दर्शकवृन्द, केपी शर्मा ओलीका लागि 11औं महाधिवेशन फलामको चिउरा चपाए झैँ कठिन हुने देखिएको छ। आफ्नै कोर टिममा रहेका नेताहरूले धमाधम साथ छाडेपछि ओलीका लागि यो महाधिवेशन निकै कठिन हुने देखिएको हो। ओलीलाई फुटबलको पेलेसँग तुलना गर्दै ओलीको बचाउमा यसअघि घुँडा धसेर लाग्दै आएका कृष्णगोपाल श्रेष्ठ ओली क्याम्प छाडेर ईश्वर पोखरेलतिर गएका छन् भने ओलीको कोर टिममा रहेका प्रदीप गेवालीले ओलीसँग असाध्यै चित्त दुखाएका छन्। महासचिव पदका प्रबल दावेदारका रूपमा हेरिएका प्रदीप गेवालीलाई बेवास्ता गर्दै ओलीले फेरि शङ्कर पोखरेललाई नै महासचिवका रूपमा काखी च्यापेपछि गेवाली महाधिवेशन स्थलबाट मन दुखाउँदै निस्किए। ओलीको कोर टिममा रहेका प्रदीप गेवालीको चित्त दुखाई ईश्वर पोखरेल पक्षका नेताहरूका लागि महाधिवेशनमा ठूलो बल हो। ओली क्याम्पबाट महासचिव पदको उम्मेद्वार पक्का बन्छु भन्ने सोचेका प्रदीप गेवालीले अहिले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएका छन्, जबकि ओलीले गेवालीलाई उपाध्यक्ष पदमा व्यवस्थापन गर्छु भनी फकाउन खोजे पनि गेवाली फकिएनन्। ओलीको कोर टिममा रहेका अर्का नेता अग्नि खरेलले पनि ओलीको साथ छाडेका छन्। ओली प्रधानमन्त्री भएका बेला महान्यायाधिवक्ताको भूमिकामा रहेका खरेललाई ओलीले पदाधिकारीमा समेट्ने छाँटकाँट नदेखाएपछि उनी ओलीसँग विरक्तिँदै सचिवमा उम्मेदवारी दिए। ओली प्यानलका लागि यो सामान्य झट्का होइन। लालबाबु पण्डित, रघुजी पन्त लगायतका नेता पनि ओली नजिकका नेता थिए। ओली भनेपछि मरिहत्ते गर्ने पण्डित र पन्तलाई पनि ओलीले 11औं महाधिवेशनमा बिच्क्याए। ओलीसँग रिसाएका पण्डितले सचिवमा उम्मेदवारी दिएका छन् भने पन्तले उपाध्यक्षमा उम्मेदवारी दिएका छन्। यसबाट ओली क्याम्पमा खैला बैला मचिएको छ। राजेन्द्र गौतम, जो यसअघि प्रचार विभाग प्रमुख समेत थिए, ओलीका दाहिने हात मानिन्थे गौतम, तर गौतम पनि ओलीसँग फायर भएका छन्। ओली प्यानलमा नसमेटिएपछि गौतमले उपमहासचिव पदमा उम्मेदवारी दिएका छन्। त्यसो त केही महिना अघिसम्म गोकुल बास्कोटा पनि ओली गुटका थिए। ओलीका प्यारा मानिने बास्कोटा महाधिवेशनको मुखैमा त होइन, तर केही महिना अघि ओलीसँग टाढिएपछि यसले ओली समूहमा हलचल ल्याएको थियो। अहिले उनले ईश्वर पोखरेल प्यानलबाट सचिव पदमा उम्मेदवारी दिएका छन्। ओली समूहबाट विद्रोह गर्ने अन्य नेताहरूको सङ्ख्या धेरै छ। अहिले जसरी ओली समूहमै विद्रोहीको सङ्ख्या बढेको छ, यसले ओलीका लागि 11औं महाधिवेशन अत्यन्तै कठिन हुने देखिएको छ। अघि नाम लिए बाहेकका त्यस्ता अन्य धेरै नेताहरू छन् जसले ओली र उनी पक्षीय नेताहरूको मत धेरै कटाइदिन्छन्। विभिन्न प्रदेश र जिल्लामा बलियो पकड भएका नेताहरू एमाले महाधिवेशनको उम्मेदवारी दर्ताको क्षणमा आइपुग्दा ओली गुटबाट बाहिरिनुले ओलीलाई ठूलो झट्का दिएको छ। दशौं महाधिवेशनमा भीम रावलले ओलीसँग प्रतिस्पर्धा गर्दै गर्दा अहिले जस्तो न त प्यानल देखिएको थियो, न त ओली गुटमा रहेकाहरूले नै चित्त दुखाएको अवस्था थियो। त्यसैले पनि ओलीले सोचेका थिए होलान् 11औं महाधिवेशन पनि त्यस्तै हुनेछ। त्यही भएर केही समय अघि ओलीले ईश्वर पोखरेललाई घुमाउरो पारामा भीम रावलकै हविगत होला भनी चेतावनी दिएका थिए। ओलीलाई लागेको थियो भीम रावलको भन्दा अलिकति बढी मत मात्रै ईश्वर पोखरेलले कटाउँछन्, त्यसले मलाई केही फरक पर्दैन। तर एकाएक जसरी माहौल परिवर्तन भएको छ, यसले भने ओलीको मुटुमा ढ्याङ्ग्रो बजाइदिएको छ। मतदानको क्षणसम्म अझ धेरै नेताहरू खुल्लम खुल्ला विद्रोहको मनस्थितिमा देखिएको कतिपय महाधिवेशन प्रतिनिधिहरूको भनाइ छ। ओली प्यानलबाट उम्मेद्वार बनेकाहरू पनि ढुक्क हुने स्थितिमा छैनन्। भोट क्रसको सम्भावना ज्यादा भएका कारण महाधिवेशनको रिजल्ट नआउन्जेल मुटुको धड्कन झन झन बढ्ने देखिन्छ। अझ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भित्री चलखेलको हिसाब किताब त छुट्टै छँदैछ। त्यसैले पनि महाधिवेशनको रिजल्ट नआउन्जेल ओलीका लागि न भोक न निन्द्राको अवस्था देखिन्छ। महाधिवेशन स्थलमा रहेका नेकपा एमालेका नेताहरू जो केही केपी शर्मा ओलीकै गुटमा अझै छन्, र केही चाहिँ केपी शर्मा ओलीको गुटबाट बाहिरिएका छन्। उनीहरूको प्रतिक्रिया कस्तो छ? महाधिवेशन स्थलमा उम्मेदवारी दिनु पूर्व र उम्मेदवारी दिइसकेपछि कुन कुन नेताले के के भने, अबका क्रममा त्यो पनि यहाँहरूका माझमा प्रस्तुत गर्छौँ।
यहाँ कतिले मनोनयन दर्ता गरिरहेछन्, मैले पनि गरेको छु।
के छ यो तपाईँहरूका महाधिवेशन प्रतिनिधिले तपाईँलाई सचिवमा मत दिनुपर्ने आधार चाहिँ के के छ? के का लागि तपाईँको उम्मेदवारी सचिव?
नदिनु पर्ने चाहिँ कारण के छ र?
मेरो दाबी यसका लागि भन्ने हुन्छ नि,
यो कुनै आम चुनाव हो र?
होइन? पार्टीभित्र पनि त गोकुल बास्कोटालाई त्यहाँ चाहिँ के का लागि भन्ने।
सबैले चिन्नुहुन्छ, कस्तो हो भनेर मूल्याङ्कन गर्नुहुन्छ, त्यही आधारमा मतदान गर्नुहुन्छ। त्यसमा तपाईँको जजमेन्टको कामै छैन। यहाँ 2200 2250 प्रतिनिधिहरूको जजमेन्टको कुरा छ। त्यसैले
प्रतिनिधिले चाहिँ अहिले बोलेको कुरा चाहिँ नोटिसमा राखेको हुन्छ नि फेरि।
ओ नोटिस त ठिक छ त, सधैँ राम्रो हुन्छ, त्यो सधैँ राखे झन् राम्रो हुन्छ। मैले नोटिसमा राख्नुहुन्छ नै भनेर भनेको, मलाई राम्रो थाहा छ, म मिडियासित बोल्दैछु।
अब गोकुल सर उम्मेदवारी दर्ता गर्नु भएको छ, तपाईँको उम्मेदवारी दर्तापछि एक खालको तरङ्ग पनि के छ भने लामो समय केपी शर्मा ओलीसँग निकट रहेर काम गर्नु भएको मान्छे आज एकाएक ईश्वर पोखरेलको कित्तामा पुग्दै गर्दाखेरि यस्तो किन भयो होला भन्ने धेरैको जिज्ञासा छ। यो चाहिँ प्रश्न पारिदिनुहोस् न।
यसो गर्नु न, बाउ छोरा एउटै घरमा त हुन्छन् नि, दाजुभाइ हो। यसो दायाँ बायाँ हुँदा सम्बन्धहरू सबै तोडिएको अर्थमा बुझिन्छ। त्यो चाहिँ के नुन के अरे त्यो जन्ती मलामी नै नचल्ने हुन्छ, एमालेमा त्यो त होइन होला। त्यसैले कित्ता केपी ओलीको पनि होइन, कित्ता ईश्वर पोखरेलको पनि होइन, कित्ता एमालेको हो। एमाले पङ्क्तिले निर्माण गरेको पार्टीको जगभित्र, यसको अभ्यासभित्र सामान्य प्रतिस्पर्धा गर्ने कुरा छ। पदीय कुराहरूमा, इच्छा आकाङ्क्षाहरूमा मत मिलेन। त्यस कारणले स्वस्थ प्रतिस्पर्धामा जाने कुरालाई कित्ताबन्दीको रूपमा लिनु भयङ्कर गलत कुरा हुन्छ। यसबाट केही रोटी सेकिन्छ कि भन्ने कसैलाई परेको छ भने सम्भव छैन। यति कुरा म ढुक्कले भन्छु।
तर एउटा कुरा, अब तपाईँ त केपी शर्मा ओलीको यति नजिक हुनुहुन्थ्यो कि
सुन्नु न, सबै केपी शर्मा ओलीको, सबै ईश्वर पोखरेलको, किनभने म नजन्मिँदै उहाँहरू मोमेन्टमा लाग्नु भएको थियो। अनि तपाईँले मलाई किन कित्ताकाट गर्नुपर्छ?
अनि तपाईँले आफै कित्ता काट गरेर उम्मेदवारी दिनुभयो, किन त्यसो भने तपाईँले म स्वतन्त्र उम्मेदवार हो भन्नु भन,
यसो सुन्नुहोस् न, स्वतन्त्र उम्मेदवार बन्नको निम्ति, बनाउन कोसिस गर्नका निम्ति फ्री प्लिज तपाईँ मात्रै कराउने भए ओके डन, सिद्धियो कुरा हो।
तपाईँले छुट्टै प्यानल डेभलप गर्न सक्नुहुन्थ्यो नि त। अनि मेरो प्रश्न हो सर, एउटा सोधेँ, भन्नुहोस् न,
कतिवटा सोध्नुभयो त? अनि जवाफ दिने मौका दिनुभयो? अब त्यसो भए चुप लाग्नुहोस् न, सुन्ने त धैर्य त राख्नु पऱ्यो नि। त्यसो भएपछि सिम्पल छ कुरा कि हाम्रो पार्टीमा यो अभ्यास बारम्बार हुँदै आएको छ। हरेक महाधिवेशनमा त्यो चेन्ज फेन्ज भएको छ। नवौँ महाधिवेशनमा ईश्वर पोखरेल र केपी ओली कहाँ हुनुहुन्थ्यो तपाईँहरूलाई थाहा छ? हो, एकै ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? फरक ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा अगाडि माधव नेपाल र केपी ओली कहाँ हुनुहुन्थ्यो? एकै ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा पछाडि के हुनुभयो? फरक ठाउँ हुनुभयो, तर एमालेमै रहनुभयो। म एउटा कुरा भन्छु ल, यो चुनाव हो एमाले भित्रको हो कि? तपाईँहरू सबै पत्रकार हो नि, तर तपाईँहरू सबैको अनुहार र मिडियाको नाम चाहिँ, ब्रान्ड चाहिँ फरक छ होइन त? बस कुरा यति हो। तर तपाईँहरू सबै मिडिया हो नि, हो यस्तै हो।
यो महाधिवेशनले परिवर्तन चाहिँ कतिको ल्याउने सम्भावना देख्नु भएको छ, यति भनिदिनु न।
अब तपाईँ मात्रै हो, तपाईँ अरूलाई प्रश्न सोध्न आउँदैन?
होइन, तपाईँलाई मेरो प्रश्नसँग एलर्जी छ?
अरूलाई आउँछ आउँदैन?
मेरो प्रश्नसँग एलर्जी छ?
होइन होइन, अरूलाई
मेरो प्रश्नसँग एलर्जी छ भने म तपाईँलाई प्रश्न गर्दिनँ, होइन भने यो महाधिवेशनले कति परिवर्तन गर्न सक्छ एमालेलाई, मेरो प्रश्न यति मात्रै हो सर।
सुन्नुहोस्, तपाईँले सुन्ने धैर्यता त राख्नु भएन नि होइन?
सुनेर तपाईँलाई फेरि प्रश्न गर्दैछु सर,
तपाईँलाई छिटो छिटो प्रश्न गर्न पाए धेरै भ्यू जान्छ भन्ने लाग्यो होला होइन?
म भ्युजको पछाडि लाग्थेँ भने
नभएदेखि त म भन्दै मैले सास फेर्न पाउँदा पनि तपाईँले चाहिँ खोज्दाखेरि पनि तपाईँले चाहिँ क्वेसन सोधेर निकै ठुलो गर्नु खोज्नु परेन नि साथी, हो परेन नि। म पनि त्यही फिल्डबाट आएको त हो नि।
मलाई राम्रोसँग थाहा छ सर।
हो छ भने धैर्यता गर्नुहोस् प्लिज। तपाईँको तरिका अनुसार मैले एन्सर गरेको, म सम्मानपूर्वक बोल्दैछु नि। तपाईँले मलाई के कुरामा रोक्नुभयो भने नि, जुन तपाईँले सोधेको प्रश्नको चुरो तपाईँको 5H को अथवा 6WH को के के भन्ने छ नि, त्यसको लास्ट एन्सर कन्क्लुडिङमा आउँदाखेरि तपाईँले फेरि क्रस गरेर अनि फेरि अर्को अर्को यो यति सिफ्ट हुँदैन गोकुल बास्कोटा है, सिधा छ कुरा। मैले तपाईँलाई भन्दैछु, पार्टीमा हरेक महाधिवेशनमा कुनै न कुनै इक्वेसनहरू फेरिएको छ, त्यो इक्वेसन मात्रै फेरिएको हो, एमाले फेरिएको होइन, एमालेको संस्कार फेरिएको होइन, एमालेको उद्देश्य फेरिएको होइन, एमालेप्रतिको विश्वास धर्म राखेको कसैको पनि छैन। त्यसो भएपछि निजी रूपमा फलानासित तिलानासित गइस्, अब फलानासित त माधव नेपालसित ईश्वर पोखरेल हुनुहुन्थ्यो, अनि ईश्वर पोखरेल नभए भए केपी ओलीलाई के लाग्थ्यो त नि? अहिले महासचिव त उहाँ हुनुहुन्थ्यो नि, होइन? त्यस हिसाबले नि हेर्नु पर्यो। अलिकति निकट विगत पनि हेर्नुहोस् अनि अलिकति परको आगत पनि हेर्नुहोस्। त्यसैले एमालेलाई हेर्दा के छ भने हिस्ट्रीमा हेर्नुहोस्, वर्तमानमा हेर्नुहोस्, भोलिमा हेर्नुहोस्, त्यहाँभित्र एमालेको आफ्नो जीवन र एमालेको जीवनभित्र मुलुकको लोकतन्त्र हेर्नुहोस्। परिवर्तन आधा रातमा के परिवर्तन, एक रातमा के परिवर्तन, एमाले is UML, के परिवर्तन? मान्छे अनुहार परिवर्तन केही केही पदमा, उद्देश्यमा परिवर्तन हुन्न, दायित्वमा परिवर्तन हुन्न। त्यसो भएपछि सक्यो होला है। ल, thank you.
धन्यवाद।
उपमहासचिव पदमा म चाहिँ दर्ता गरेको छु। अब पहिले अन्तिम नामावली प्रकाशन होस्, त्यसपछि यसबारेमा म कमेन्ट गरौँला।
के छ, दशौँ महाधिवेशन जति सहज छैन नेकपा एमालेको 11औँ महाधिवेशन भन्छन्, के लाग्दैछ?
होइन, पार्टीभित्र यो प्रक्रियालाई जुन प्रक्रियाबाट हामी आइरहेछौँ अनौठो मान्नु हुँदैन। जब जसले देखाएको बाटो हो, यदि सहमति भएन भने निर्वाचन पनि एउटा उत्तम प्रणाली हो।
जस्तो
त्यसकारणले यसलाई जुन प्रकारले प्रतिस्पर्धामा हामी उत्रेका छौँ त्यसलाई हामीले नौलो रूपमा लिएका छैनौँ। हामी प्रत्येक महाधिवेशन
तर एमालेको इतिहासमा त जब प्रतिस्पर्धा हुन्छ तब पार्टीले क्षति बेहोरेको, चोइटिएको, फुटेको इतिहास छ नि।
हेर्नुहोस्, फुटे पनि चोटिए पनि त्यसबाट हामीले पाठ सिकेका छौँ र प्रत्येकचोटि राम्रो गर्दै आएका छौँ। तपाईँ हेर्नुहोस्, इतिहास हेर्नुहोस्, छठौँ महाधिवेशन
यसपटक त्यो नराम्रो दोहोरिँदैन,
हेर्नुहोस्। राजनीतिकमा त भन्न गाह्रो हुन्छ, ल
त्यो सम्भावना छ।
जस्तो
कुनै सम्भावना छैन। यो पार्टीबाट अरूले कुनै अपेक्षा गरेको छ अरू पार्टीले भन्ने त्यो बेकार कुरा हो। कसैले ढोक्रा थापेर बस्नु पनि बेकार कुरा हो।
अरूले अपेक्षा गर्ने विषय त भएन नेताज्यू।
तपाईँलाई चाहिँ उपमहासचिवमा मतदान किन गर्ने तपाईँहरूका महाधिवेशन प्रतिनिधिले?
किन गर्ने भनेपछि पहिला मेरो इतिहास हेर्नु पर्यो, म यो पार्टीको लागि के के गरेको छु, देश र जनताको लागि के गरेको छु, त्यो उहाँहरूले अध्ययन गरेर मत हाल्नुहुन्छ। मैले गरेको लाग्यो भने उहाँहरूले हाल्नुहुन्छ, लागेन भने हाल्नुहुन्न। धन्यवाद।
हस्, धन्यवाद।
दाइ थोरै थोरै अलिकति अलिकति स्पेस, अलिकति स्पेस। माहौल कस्तो छ?
के को माहौल हो?
यत्रो महाधिवेशन हुँदैछ, 11 महाधिवेशनमा छौँ हामी।
अहिले भर्खर अध्यक्ष पदका उम्मेदवार केपी शर्मा ओलीले अध्यक्षको उम्मेदवारी दर्ता गराइरहनु भएको छ। उम्मेदवारी दर्ता फारम लिने काम निर्वाचन समितिले गरिरहेको छ र विभिन्न कमरेडहरूले उम्मेदवारी दर्ता गराइरहनु भएको छ। आज उम्मेदवारी दर्ताको काम हुने हो। माहौल निर्माणको काम उम्मेदवारी दर्ता गरिसकेपछि अलिक बढी हुन्छ।
त्यही त, अब कसको पक्षमा माहौल छ भन्ने कुरो छ। यहाँ त दुईटा क्लस्टर छन्, को चाहिँ बढी हाबी देखिन्छ, के देखिनुहुन्छ?
होइन, यो एनपिएल कसले जित्यो थाहा छ? थाहा छ कि छैन?
लुम्बिनी लायन्सले जित्यो, तपाईँले सपोर्ट गरेको थियो।
अनि मैले भनेको थिएँ नि त लुम्बिनी लायन्सले कन्फर्म फाइनल जित्छ भनेर। यहाँ पनि केपी शर्मा ओलीले फाइनल कन्फर्म जित्नुहुन्छ।
जस्तो प्रदीप गेवाली असन्तुष्ट भएर घर गइसक्नुभयो भन्ने कुरा आएछ, अब कसरी समेट्नुहुन्छ?
प्रदीप कमरेडको भावनाको म सम्मान गर्छु, उहाँ असाध्यै मैले सम्मान गर्ने नेता हुनुहुन्छ। तर यी सबै चिजहरू मिल्छन् होला,
सबै असन्तुष्ट भयो। कृष्ण गोपाल पनि उहाँले पिले भन्नुहुन्थ्यो केपी ओलीलाई, उहाँ पनि असन्तुष्ट पीडित भयो भन्दै हुनुहुन्छ।
होइन, खास छैन। उहाँ पनि एकजना उम्मेदवारको लिस्टमा हुनुहुन्छ।
जस्तो युवालाई ल्याउने कुरा गरिरहँदाखेरि सुवाङ नेम्बाङ तपाईँहरूको केन्द्रीय सदस्यमा किन हटाएनन् केपी ओलीको क्लस्टरमा?
सबै भए जतिका नाम त मैले सम्झाएको छैन। उम्मेदवारी दिँदै हुनुहुन्छ, सुवाङ नेम्बाङदेखि अरू को कोले दिनुहुन्छ। उम्मेदवार दिनेको फाइनल लिस्ट चाहिँ आउँछ, त्यसपछि छलफल गरौँला नि। अहिले अब बाटोमै भइरहेका, बाटोमा लाइनमा लाग्न तयार भइरहेका, फारम किनिरहेका, फारम बुझाइरहेका सबै साथीहरूको बारेमा छलफल गर्ने र
चाहिँ थापाजी, तपाईँले एनपिएलको विषय एकैछिन
तपाईँको नाम चाहिँ पदाधिकारीमा आउँछ भन्ने त्यो एकदम चर्चामा थियो, तर पदाधिकारीमा आएन।
मेरो म भविष्यमा हुँला नि त।
हजुर, त्यो भविष्य चाहिँ कहिले रहेछ?
होइन, अहिले लुम्बिनी, सुदूरपश्चिम र मधेस प्रदेशबाट नयाँ पदाधिकारी आउने कुरा भएन। अब पदाधिकारीको सङ्ख्या एकदम थोरै छ नि त। त्यसो भएको हुनाले अहिले आएका साथीहरूलाई शुभकामना दिँदै यो पार्टी अनन्त यात्रा हो, यसमा चलिरहन्छ। यो अहिले आएको नै अन्तिम हो भन्ने होइन, फेरि फेरि पनि यी ठाउँहरू आइरहन्छन्।
तपाईँहरू जस्ता व्यक्तिहरूको ठाउँ नपाउँदाखेरि एउटै व्यक्ति दुई तिन पटक दोहोरिँदाखेरि, दुई तिन पटक दोहोरिँदाखेरि तपाईँहरूको पालो चाहिँ कहिले आउँछ?
होइन, मान्छे पार्टी, सुन्नु न, मान्छे पार्टी सदस्य भएर पार्टी सदस्यको प्रक्रियामा भएर त खुसी भएर पार्टीलाई बलियो बनाउन लागिरहनु भएको छ। म त अहिले पनि उम्मेदवारी दर्ता गरेरै आएको छु त,
मनैबाट खुसी हुन्छ तपाईँ?
म रिसाएको छु र
त्यसै थापाजी, तपाईँले एनपिएलको प्रसङ्ग जोड्नुभयो, तपाईँले भनेकै टिमले जित्यो भन्दै गर्दाखेरि ओलीले पनि जित्नु होला भन्दै हुनुहुन्छ, तर हामीले देखेका थियौँ पोहोर जनकपुर बोल्सले जितेको थियो, टप अफ the टेबलमा थियो, यसपटक सबभन्दा पुच्छरमा गएको अवस्था पनि थियो। कतै त्यस्तो पनि हुन सक्ने सम्भावना रहन सक्छ।
होइन।
ईश्वर पोखरेलजीले तलबाट माथि छलाङ हान्नुहुन्छ कि भन्ने पनि छ।
यो सुन्नु न, यो सम्भावनाको कुरा नगरौँ, मैले यथार्थको कुरा गरेँ। अहिले मैले लुम्बिनी लाइन्सको कुरा गरेँ, मैले जनकपुरको कुरा गरेको छैन।
त्यो प्यानलै बनाएर उठाउनु भएको छ। भोलि चुनाव हार्दाखेरि एउटा प्यानलले पुरै हार्यो भने पार्टीबाट छोडेर जाने अवस्था छ कि छैन?
होइन, चुनाव राजी खुसीले लडिसकेपछि राजी खुसीले नै हारजित हुन्छ।
त्यो प्यानलको
यो खेलको नियम सबैले पालना गर्ने हो। जित्नेले पार्टी चलाउने, हार्नेले सहयोग गर्ने, पार्टीले कहाँ राख्छ जिम्मेवारी त्यो सम्हालिएर काम गर्ने हो पार्टी सिस्टम।
खुट्टा उचालेर बस्या भन्ने खान् नि त अर्को टोलीका साथीहरूले।
होइन, खुट्टा उचालेर भड्खालोमा हाल्नलाई आमन्त्रित गर्नेहरू छन्, त्यतातिर सचेत हुनुपर्छ।
हामीले कता कता सुनेको अब रघुजी पन्तले पनि अलिकति असन्तुष्टि देखाउनु भएको छ, यता ईश्वरजीको क्याडरमा जाने हो कि भन्ने चर्चा परिचर्चा आइरहेको छ।
उपाध्यक्षमा,
कि कसरी हेर्नुहुन्छ उहाँको यतातिरको आगमनलाई?
होइन, यो यस्तो भयो भने त्यस्तो, पानी पर्यो के अरे बादल लाग्यो भने पानी पर्यो जस्तो, पखेटा भयो भने आकाशमा उड्थे जस्तो कुरा नगरौँ। अहिले गर्नुभएको छैन, गर्नुहुन्न त्यस्तो
तर माओवादीबाट आएका सदस्यहरूलाई पनि तपाईँहरूले स्थान दिनु भएन।
छ। हुनुहुन्छ रामबहादुर थापा बादल उपाध्यक्ष हुनुहुन्छ, लेखराज भट्ट उपमहासचिव दर्ता गर्ने कुरो भएको छ।
उपाध्यक्ष
पहिला सचिव भन्ने थियो, पछि उपमहासचिव भन्ने कुरो भयो। अरू धेरै साथीहरू, मैले
रामकुमारी झाँक्रीलाई तपाईँहरूले सम्झिनु भएन भन्ने छ दुइटै समूहले,
रामकुमारी झाँक्री र म एउटै कन्स्टिट्युएन्सीमा छौँ। खुला सदस्यमा बहिनीको पनि मेरो पनि उम्मेदवारी छ, मैले हेरेको लिस्टमा छ।
त्यतिको प्रभावशाली महिला नेत्रीलाई त तपाईँहरूले दिनुपर्थ्यो स्थान भन्ने कुरा हो।
अलि उपेक्षा भयो।
अब सूर्य थापाको पालो आएन भने चाहिँ रामकुमार झाँक्री।
उहाँले त्यत्रो ठुलो पार्टी छोडेर आउनु भएको छ, भर्खरै बनेको पार्टी
होइन, व्यक्तिगत रूपमा मलाई प्रतिक्रिया र त्यो चाहिँ नगराउनुहोस्। अब यो जजमेन्ट गर्ने ठाउँमा म छैन, पार्टीको नेतृत्वले जजमेन्ट गरेरै निश्चित ठाउँमा राखेको होला।
सर, यो एमालेमा पुस्तान्तर चाहिँ कहिले हो देख्न पाउने नेपाली जनताले?
अरूको भन्दा छिटो छिटो, अरू
कहिले त्यो?
भनेको यसै पटक।
सबैको भन्दा छिटो। अनि यसै पटक पनि थुप्रो नयाँ नयाँ साथीहरू आउनु भएको छ, आउनुहुन्छ।
यसैपटक
अब
तर अध्यक्षकै पनि पुस्तान्तरण हुनुपर्ने भन्ने कुरा छ।
जेनजी युवाहरूले कतिको चान्स पाएको छ यहाँ?
अध्यक्ष त केपी शर्मा ओलीले अहिले छोड्दिनँ भन्नुभयो, म नै चलाउँछु भन्नुभयो र हामी सबैले उहाँलाई विश्वास गऱ्यौँ। अहिले एमालेको नेतृत्व चाहिँ जेनजी युवा अथवा नवयुवाले अध्यक्ष चलाउने गरी चाहिँ तम तयार छैन कि केपी शर्मा ओली बाहेक कसैले। म 21 दिन अगाडिसम्म सक्नु भएको थिएन, 21 दिन पछि चाहिँ उहाँ म हुन्छु भन्नुभयो।
ईश्वर पोखरेलले सक्नुहुन्न?
तर अहिले एमाले भित्र पनि जेनजी युवाहरूले विद्रोह गरिरहेका छन्, होइन?
जेनजी एमालेमा
अब चाहिँ नि अध्यक्षको पुस्तान्तरण हुनु पर्यो, ओलीबाट अब सम्भव हुँदैन, दुईचोटि उहाँको हामीले हेरिसक्यौँ, अब चाहिँ नि नेतृत्व चयन हुनुपर्छ भनेर उहाँहरूले आवाज उठाइरहनु भएको छ।
यो तपाईँले मलाई भड्काउने उकास्ने कुरा गरिरहनु भएको छ, त्यसो भन्ने युवाहरू जेनजीहरू एमालेमा छैनन्।
होइन, तपाईँहरूको विधान चाहिँ कति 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 कच्चा विधान 3 महिनामै संशोधन हुने हेर्नुहोस् त, आफूलाई चाहिँदाखेरि संशोधन,
छैनन् भनेको जेनजी
होइन, यस्तो भयो, तपाईँहरू चाहिँ एकदमै निकै जेनजी 22, 23, 24, 25 भन्नुहुन्थ्यो नि।
नचाहिँदाखेरि फालिने।
हो।
हामीले 22 गते पारित गरे विधान, 23, 24 पछि अलिअलि परिस्थिति बदलियो नि, त्यही भएर हामीले विधान बदलेको हो।
विधान बदलेको कि आफ्नो नेताहरूलाई व्यवस्थापन गर्न के
होइन, पार्टीको हाम्रो विधान त हाम्रो अनुकूलताका लागि नै बनाउने हो नि त, एमालेको अनुकूलताका लागि विधान बनाउने हो नि।
पदाधिकारी पनि सङ्ख्या बढाउनु भयो, है, निश्चित पात्रलाई जिताउनकै लागि पदाधिकारीको सङ्ख्या बढाइयो भन्ने कुरा छ।
होइन, पात्र 3 जना 4 जना पदाधिकारी थपेर कसैले जित्ने र हार्ने भन्ने हुन्न, तर नेताहरूको व्यवस्थापन र आवश्यकतालाई मध्यनजर गरेर विधानहरू सम्बन्धित पार्टीले बनाउने हो, अरूले दुःख गर्ने।
लोकतन्त्रको आवरणमा कतै एकल व्यक्तित्वको चाहिँ वर्चस्व गर्न खोजेको त होइन नेकपा एमाले।
अनि लोकतन्त्र त यही हो नि, सबभन्दा बढी जसले मन परायो त्यसैलाई साथ दिएर नेतृत्वमा चयन गरेर जाने हो। हामीले यो चाहिँ कार्यकर्ता जनताले प्रतिनिधिले नरुचाएको मान्छेलाई घोषणा गरे त होइन नि त। अब मतदान गरेर सबभन्दा बढी मत प्राप्त गर्ने अध्यक्ष हुनुहुन्छ।
तर माहौलै त्यस्तो बनाइदिने कि अरू प्रतिस्पर्धीले त्यो माहौलै बनाउन नसकोस् भन्ने खालको के
होइन, त्यो अधिकार सबैलाई छ। म अध्यक्ष उठ्न लागेँ भने मैले पनि गर्ने त्यही हो। अहिले हाम्रो अध्यक्ष केपी शर्मा ओलीले माहौल बनाएको भन्दा पनि स्वाभाविक रूपमा बनेको माहौल हो यो।
विधानमै छेडखानी गरिदिने, उमेर हदका कुराहरूदेखि लिएर यो पदाधिकारीका कुराहरूदेखि लिएर।
होइन, तपाईँहरूले आजका कुरा गर्नुहुन्छ, एमालेको अभ्यास हेर्नुहोस् कि तपाईँहरूको मनको कुरा त एमाले सम्बोधन गर्दैन नि। हामीले विधान महाधिवेशनबाट, पहिलो विधान महाधिवेशनबाट पारित गरेको विधान हामीले 78 सालमा चितवनमा जाँदाखेरि पनि त्यतिखेरको आवश्यकता अनुसार पनि यसै गरी बदलेका थियौँ। केही सङ्ख्याहरू हेरफेर हेराफेरी भएको हो। अहिले पनि यो कुनै नयाँ कुरो नौलो कुरो होइन। पार्टीको केन्द्रीय कमिटीले प्रस्ताव लगाएर 2263 महाधिवेशन प्रतिनिधिहरू सहमत भएर चाहिँ यो पारित गरेको विधान हो। यो चाहिँ हाम्रो अध्यक्ष कमरेड केपी शर्माले सूचना पार्टीमा टाँसिदिएर विधान संशोधन भएको त होइन नि। कुरा के हो भने हाम्रो आवश्यकताले यो संशोधन गर्न जरुरी भएर गऱ्यौँ। एमाले त्यो गर्छ नि त, पहिला चितवनमा पनि गरेको हो, अहिले पनि गर्छ।
तर खै त यो प्रवृत्तिलाई त पूर्व राष्ट्रपतिले पनि पत्याउनु भएन, पूर्व राष्ट्रपतिले पनि यसको आलोचना गर्नुभयो।
जस्तो सर अहिले फागुन 21 चुनाव हुन्छ कि हुँदैन हजुर?
यो पूर्व राष्ट्रपतिको विषय होइन, उहाँ प्रतिनिधि हुनुहुन्न अहिले। उहाँले आलोचना गर्दा ठिक नगर्दा ठिक हुने र आलोचना गर्दा ठिक हुने भन्ने होइन। 2263 प्रतिनिधिहरू सहमत भएर गरेको विधान संशोधन हो यो। यो विधान संशोधन एमालेका प्रतिनिधिहरूले, महाधिवेशनका प्रतिनिधिहरूले पारित गरेको विषय हो। यो व्यक्तिगत रूपमा तपाईँले ऋषि धमलाजी असन्तुष्ट हुनुहुन्छ, एकदम कडा प्रश्न गर्नुभयो भनेर सोध्नु होला, त्यसको केही अर्थ हुन्छ भनेको।
जस्तो सर अहिले यो कतिपय चर्चा के भइरहेछ भने ईश्वर पोखरेललाई अब यो महाधिवेशनपछि भीम रावल बनाउने भए भनेर टिका टिप्पणी भइरहेछ, त्यही हो अवस्था?
ईश्वर पोखरेल ईश्वर पोखरेल हुनुहुन्छ। भीम रावल र ईश्वर पोखरेल ओखलढुङ्गा र अछाममा जन्मिनु भएको फरक छ।
होइन, भीम रावल पनि अघिल्लो महाधिवेशनमा लड्नु भएको थियो केपी ओली विरुद्ध, अहिले उहाँ लड्नुभयो भनेपछि भीम रावलकै हविगत हुने हो?
त्यो चाहिँ उहाँलाई सोध्नु न, त्यो मैले कसरी जवाफ दिनु?
होइन तपाईँ।
भएको हारे पनि पार्टीभित्र रहने माहौल रहन्छ।
ल, अनि एमालेमा त्यो छ, चाहिँ पदाधिकारी हार्ने मान्छेहरू सदस्य पनि हुन्छन्, अरू हारेपछि पनि हामी सल्लाहकार बनाएर राख्छौँ। पार्टीको आवश्यकताले फेरि उहाँहरूलाई कहाँ राख्ने भन्ने बारेमा छलफल हुन्छ। यो पार्टी निर्माण गरेर आउनुभएका नेताहरूलाई हामीले चाहिँ कहाँ कसरी सम्मान गर्ने र स्थान दिने भन्ने बारेमा कुनै कन्फ्युजन हुने, अल्मलिने स्थिति हुन्न। तपाईँहरूले
सम्मान गरेको भए भीम रावल छोडेर जानुहुन्न थियो।
यो नगर्नु न, व्यक्ति व्यक्तिको कुरा, पार्टीको प्रक्रियाबाट गरिने कुराहरू तपाईँलाई मलाई लागेको आधारमा हुन्न। भीम रावलजी जहाँ जानुभयो उहाँ राजी खुसीले जानुभएको छ।
निरङ्कुश प्रवृत्ति भयो भनेर जानुभयो क्या उहाँ त।
पार्टी आफैमा आफ्नो विधान नीति र सिद्धान्त अनुसार चल्छ नि त, त्यो नमान्नेलाई त निरङ्कुश हुन्छ त। पार्टी बाटाको मादल होइन नि, जसले जहाँ जसरी बजाए पनि हुने।
हस् हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
ठिक छ।
रोड कहाँ समात्यौ तिमीले?